नागरिकता विधेयकमा 3 सांसदले दर्ता गरे विरोधको सूचना। एसईई परीक्षाको सन्दर्भमा आयो नयाँ नोटिस। साउनको पहिलो साता मात्रै नतिजा प्रकाशन हुने। संसदका रिक्त उपसभामुख र उपाध्यक्ष पदपूर्ति हुन नसक्नु लाजमर्दो भएको वामदेव गौतमको भनाई। पुरुष सदस्य पद रिक्त भएको भए कुर्नै नपर्ने अवस्था आउँथ्यो भन्दै व्यङ्ग्य। औपचारिक रूपमा अलग्गिँदै उपेन्द्र र बाबुराम, आज दुवै पक्षको समानान्तर बैठक। झापामा 245 किलो अवैध सुपारी बरामद। नेपाली मिडियामा आउने समाचारले फैसला गर्नै डराउनु पर्ने अवस्था आएको न्यायाधीश हरिकृष्ण कार्कीको भनाई। घरबाट भागेका प्रेमी प्रेमिकालाई शरण दिने मन्दिर। टिप्परभित्र बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा चालक पक्राउ। धमाधम तीजका गीत सार्वजनिक हुँदै भगीरथ चलाउनेको तीज गीत झमझम झुम्काना युट्युब ट्रेन्डिङको पहिलो स्थानमा। विमानस्थल पुगेका श्रीलङ्काका पूर्व अर्थमन्त्रीलाई विदेश जान रोकियो। भारतमा भारी वर्षाले जनजीवन प्रभावित। गुजरातमा 24 घण्टामा 63 जनाको मृत्यु। र पछिल्लो समयको श्रीलङ्का कंगाल भइसकेको देशमा बस्दाको एक पत्रकारको अनुभव आजको न्युज अपडेटमा तपाईमाझ प्रस्तुत गर्नेछौँ। दिनभरको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको न्युज अपडेट सुरुवात गरौँ नागरिकता विधेयकमा 3 सांसदले दर्ता गरेको विरोधको सूचनाको प्रसङ्गबाट। नागरिकता विधेयकमा 3 सांसदले विरोधको सूचना दर्ता गराएका छन्। नेकपा एमालेका शेरबहादुर तामाङ र भीम रावल तथा नेपाल मजदुर किसान पार्टी नेमकिपाका प्रेम सुवालले विरोधको सूचना दर्ता गरेका हुन्। एमाले सांसद रावलले राज्य व्यवस्था समितिले व्यापक छलफल गरेर प्रतिवेदन पेश गरिसकेको अवस्थामा विधेयक फिर्ता लिएर नयाँ ल्याउनु राज्य व्यवस्था समितिकै अवहेलना भएको तर्क गर्नुभएको छ। त्यस्तै अर्का सांसद तामाङले लैङ्गिक पहिचान सहित आमा र बुबाको नामबाट नागरिकता प्राप्त गर्ने मर्म विपरीत भएको लगायतका विषय उठाएर विरोधको सूचना दर्ता गर्नुभएको छ। नेमकिपाका सांसद सुवालले भने खुल्ला सीमा नियमन गर्नुपर्ने, सङ्घ र प्रदेशको अलग अलग नेपाली नागरिकताको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर विरोधको सूचना दर्ता गर्नुभएको छ। सरकारले ल्याएको विधेयकमाथि संसदमा सैद्धान्तिक छलफल गर्नुअघि सांसदहरूले विरोधको सूचना दर्ता गर्न सक्नेछन्। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आउन साउन पहिलो साता कुर्नुपर्ने भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा नियन्त्रण कार्यालयका अनुसार सबै परीक्षण केन्द्रहरूबाट विद्यार्थीको उत्तर पुस्तिका केन्द्रमा ल्याउन बढी समय लागेकाले नतिजा सार्वजनिक गर्न ढिलाइ भएको बताएको छ। यसअघि असार मसान्तभित्र नतिजा सार्वजनिक गर्ने कार्यालयले बताउँदै आएको थियो। परीक्षा नियन्त्रक अर्जुन रायमाझीले भन्नुभयो, असार मसान्तभित्र गर्ने भनेर हामीले तयारी थालेका थियौँ, तर उत्तर पुस्तिका सङ्कलनमा ढिला भएकाले नतिजा सार्वजनिक गर्न ढिला हुने भयो। सम्भवतः साउन पहिलो हप्ताभित्र सार्वजनिक गर्नेछौँ। राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष विद्यार्थीको प्राप्ताङ्क प्रदेशले नै अपडेट गर्ने बताउँदै आएको थियो, तर प्रदेशले अपडेट गर्ने सफ्टवेयर जडान भइ नसकेकाले यो पटक केन्द्रबाट सबै नतिजा सार्वजनिक हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। भेटघाटका लागि विदेश विभाग प्रमुख नेतृत्वको टोली बालकोट स्थित ओली निवास पुगेको थियो। भेटमा दुई देशबीचको सम्बन्ध र आपसी हितका विषयमा छलफल भएको ओलीको सचिवालयले जनाएको छ। नेपालको 4 दिने भ्रमणका लागि जियानचाओ आइतबार काठमाडौँ आइपुग्नु भएको थियो। काठमाडौँ आए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्नुभएका उहाँले सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटघाट गरी चिनिया टोली बुधबार स्वदेश फर्कनेछ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकार र राजनीतिक दलको गैर जिम्मेवारीका कारण सङ्घीय संसदका उपसभामुख र उपाध्यक्षको रिक्त पदपूर्ति हुन नसकेको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको आज मंगलबारको बैठकमा गौतमले प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदमा महिला चयन गर्न नसक्नु सरकार र राजनीतिक दलका लागि लाजमर्दो विषय भएको बताउनुभयो। उहाँले पुरुष सदस्य पद रिक्त भएको खण्डमा कुर्नै नपर्ने अवस्था हुने दावी गर्दै महिला रिक्त पदकै कारण प्रतिनिधि सभामा 4 वर्ष र राष्ट्रिय सभामा करिब 4 महिना यता पदपूर्ति हुन नसक्नु दुःखको विषय भएको बताउनु भएको छ। सदस्य गौतमले संविधानको धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष बन्ने व्यवस्था गरेको भन्दै उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना गर्न नसकिने उल्लेख गर्नुभयो। उहाँले दुई मध्ये कुनै एक पदमा महिला अनिवार्य हुने कुरा संविधानले नै उल्लेख गरेको भन्दै पुरुष नभए पनि हुने तर महिला अनिवार्य हुनुपर्ने बताउनुभयो। गौतमले करिब 4 महिना यता राष्ट्रिय सभाका 4 समितिमध्ये 3वटामा सभापति नरहेको उल्लेख गर्दै सरकार, राजनीतिक दल, राष्ट्रिय सभाका अध्यक्ष, कार्यव्यवस्था समितिको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले सरकार र दलहरूको लापरवाहीप्रति महिला सदस्यहरूले आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
फुटको सङ्घारमा पुगेको जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्ष र डाक्टर बाबुराम भट्टराई पक्षले आज अलग अलग बैठक बोलाएका छन्। उपेन्द्र यादव पक्षले केन्द्रीय कार्यकारिणी समितिको बैठक आजदेखि पर्साको वीरगञ्ज स्थित पूजन होटलमा बोलाएको छ। भोलिदेखि टाउन हलमा केन्द्रीय समितिको विस्तारित बैठक बस्ने यादव पक्षले जनाएको छ। भट्टराई पक्षले पनि आज नै काठमाडौँको जडीबुटी स्थित एक ब्याङ्क्वेटमा केन्द्रीय समितिको विस्तारित बैठक बोलाएको छ। बैठक 2 दिनसम्म चल्नेछ। यादव र भट्टराईले पार्टीबाट अलग अलग हुने समझदारी गरिसक्नु भएको छ। सोही समझदारी अनुसार दुई पक्षका नेताहरूले समानान्तर बैठक बोलाउनु भएको हो। यससँगै यादव र भट्टराई एक अर्काबाट अलग्गिनु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद बीना पोखरेलले दलित समुदायमाथि हुने अमानवीय व्यवहारको अन्त्य हुन नसकेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै सांसद पोखरेलले देशमा ठूलो राजनीतिक परिवर्तन भए पनि दलित समुदायमाथि हुने अपमान र अमानवीय व्यवहारको अन्त्य हुन नसकेको बताउनु भएको हो। अझै पनि दलित समुदायलाई अपमान गर्ने संस्कार समाजमा रहेको भन्दै त्यस्तो संस्कारगत चेतनालाई बदल्न राज्यले प्रभावकारी अभियान चलाउनु पर्ने उहाँले बताउनुभयो। निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाउनु पर्ने र दलितको प्रतिस्पर्धी दलितसँग मात्रै हुने व्यवस्था मिलाउनु पर्ने उहाँको भनाइ थियो। सांसद पोखरेलले दलित समुदायभित्रै भएका विभेदहरूको पनि अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। उहाँले विद्यालयका पाठ्यक्रमहरूले पनि रूढिवादी र अन्धविश्वास कुराहरू सिकाइरहेको भन्दै पाठ्यक्रमहरू दलित समुदाय मैत्री हुनुपर्नेमा जोड दिनुभयो। प्रहरीले झापामा अवैध सुपारी बरामद गरेको छ। सोमबार राति मेचीनगर नगरपालिकामा 245 किलोग्राम अवैध सुपारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट खटिएको टोलीले अवैध रूपमा भारत लैजाँदै गरेको सुपारी बरामद गरेको हो। सोमबार राति 11:30 बजे मेचीनगर नगरपालिका 6बाट भन्सार छली भारत लैजाँदै गरेको 120 किलो र 2:30 बजे 125 किलो सुपारी बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद सुपारीको मूल्य 1,22,500 रुपियाँ बराबरको छ। उक्त सुपारी आवश्यक कारबाहीका लागि मेचीनगर भन्सार कार्यालय पठाइएको छ। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले कतिपय समाचारका कारण न्यायाधीशहरू फैसला गर्नै डराउनु परेको गुनासो गर्नुभएको छ। कतिपय समाचारमा सत्य र मिसिलमा भएको प्रमाणभन्दा फरक कोडबाट समेत समाचार आउने गरेको कारण फैसला गर्नमै कठिनाई हुने गरेको बताउनुभयो। न्यायपालिकाको जनआस्था वृद्धिमा सञ्चारकर्मीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमलाई सोमबार सम्बोधन गर्नुहुँदै न्यायाधीश कार्कीले कतिपय मुद्दा वा विषयमा सञ्चारकर्मीलाई संयम भइदिन र अतिरञ्जित नगरिदिन आग्रह गर्नुभयो। न्यायाधीश कार्कीले भन्नुभयो, यहाँहरूको समाचारले न्यायाधीशलाई हच्काउने काम नहोस्। समाचार आउँछ भनेर न्यायाधीश फैसला गर्नबाट नडराउन्, नभागुन्। तपाईँहरू न्युज दिनुहोस्, भ्युज नदिनुहोस्। कतिपय मुद्दाको तथ्य र मिसिल एकातिर रहने र समाचार अर्कै ढङ्गबाट आइरहँदा न्याय सम्पादनमै समस्या पर्ने गरेको पनि न्यायाधीश कार्कीले गुनासो गर्नुभयो। मनोरञ्जन कर, डिजिटल बोर्ड र कार्यकारिणी कोषको विषयलाई लिएर काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र फिल्मकर्मीबीच मंगलबार छलफल भएको छ। अशोक शर्माको नेतृत्वमा छलफलमा सहभागी फिल्मकर्मीले मेयर बालेनले यसअघि प्रतिबद्धता जनाएअनुसार मनोरञ्जन करमा 2% छुट दिनुपर्ने, प्रचार प्रसारका लागि डिजिटल बोर्डमा सघाउनु पर्ने र विद्यमान कार्यकारिणी कोषको रकम वृद्धि गर्नुपर्ने माग राखेका छन्। अहिले महानगरले निश्चित स्थानमा मात्रै डिजिटल बोर्ड स्थापना गर्न अनुमति दिएको छ, जसले गर्दा फिल्मको प्रचार प्रसारमा समस्या भएको छ। फिल्मकर्मीले यसलाई सहजीकरण गर्न मेयर बालेनलाई आग्रह गरेको बैठकमा सहभागी अभिनेता तथा निर्देशक निर्मल शर्माले जानकारी दिनुभयो। प्रेमी प्रेमिकाहरूले घरबाट भागेर मन्दिरमा गएर भागी विवाह गरेका थुप्रै घटना छन्। तर छिमेकी मुलुक भारतमा एउटा यस्तो मन्दिर छ जहाँ घरबाट भागेर आएका प्रेमी प्रेमिकालाई अपनाउने मात्र होइन, शरण नै दिइन्छ। भागेर आएमा प्रेम जोडीहरूलाई त्यहाँ स्वागत गरिन्छ। प्रेम विवाह जुनसुकै रूपमा भए पनि त्यसलाई अपनाउनु पर्दछ भन्ने त्यहाँको मान्यता छ। भारतको हिमाचल प्रदेश स्थित कुल्लुमा पर्ने साङ्गड गाउँमा उक्त मन्दिर रहेको छ। मन्दिरको नाम सङ्गचुल महादेव मन्दिर हो। यो मन्दिर करिब 128 बिघा क्षेत्रफलमा फैलिएको छ र निकै सुन्दर छ। यो मन्दिरमा चर्को आवाजले बोल्न पनि पाइँदैन। घरबाट भागेर आउने प्रेम जोडीहरू महादेवको शरणमा आएको मान्यता अनुसार त्यहाँ स्वागत गरी बस्न दिइन्छ। त्यस क्रममा जनजाति तथा समुदायगत रूपमा विभेद गरिँदैन। बसोबास मात्र नभई खानपिनको पनि बन्दोबस्त त्यहाँ गरिन्छ। प्रेम जोडीको भगवान स्वयंले रक्षा गर्ने मान्यता त्यहाँको रहिआएको छ। घरबाट भागेका प्रेम जोडीको घर परिवारमा कुरा मिलेर उनीहरूको बिहेलाई स्वीकार नगरिएसम्म जोडीलाई मन्दिरमै बस्ने व्यवस्था मिलाइन्छ। तर कुरा मिलिसकेपछि मात्र उनीहरूको विदाई गरेर सँगै घर पठाइन्छ।
बुटोल भैरवा सडक खण्ड अन्तर्गत रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 मा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय बुटोलका अनुसार लु 40 ब 5989 नम्बरको मोटरसाइकल चालक रूपन्देहीका मार्चबारी गाउँपालिका 1 का 19 वर्षीय रामचन्द्र केवटको मृत्यु भएको हो। बिहान दुर्घटनाबाट गम्भीर घाइते भएका केवटको उपचारको क्रममा बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले मोटरसाइकल नियन्त्रण गुमाएर सडकमा पल्टिएको जनाएको छ। प्रहरीले टिप्परभित्र 17 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको गौरीशङ्कर गाउँपालिका 8 घर भएका 32 वर्षीय ज्ञानबहादुर नेपाली रहेका छन्। उनलाई प्रहरी वृत्त थानकोटको टोलीले कलङ्कीबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार घटना गत शुक्रबार राति 10 बजेतिरको हो। मैनालीका अनुसार चन्द्रगिरी नगरपालिका 7 थानकोट स्थित नेपाल आयल निगमको थानकोट डिपो जाने बाटोमा पार्किङ गरेर राखेको ठाउँमा किशोरीमाथि जबरजस्ती करणी भएको हो। पीडित बालिका गौशालामा काम गर्दै कलेज पढ्ने रहेछन्। घरमा सल्लाह गरेर सोही टिप्परमा चढेर उनी जाँदै रहेछन्। मैनालीले भने थानकोटमा गाडीका सहचालकलाई गाडीको टायर चेक गर्नु भनेर बहाना बनाएर गाडीबाट बाहिर पठाएर ढोका बन्द गरी जबरजस्ती करणी गरेको उजुरी परेको छ। घटनापछि चालक नेपालीले रा 1 ख 2734 नम्बरको टिप्पर छाडेर फरार भएको मैनालीको भनाइ छ। घटनाको जानकारी प्राप्त हुनसाथ थानकोट वृत्तबाट डीएसपी दिल्ली नारायण पाण्डेको कमान्डमा टोली घटनास्थलमा गएर बालिकालाई उद्धार गरेको थियो। पीडितको थापाथली स्थित प्रसुति गृहमा स्वास्थ्य परीक्षण पनि भएको छ। लगत्तै खोजतलास तीव्र बनाइएकोमा कलङ्कीबाट सवारी चालकलाई पक्राउ गरिएको मैनालीले जानकारी दिनुभएको छ। मंगलबार सुनचाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। सुनको मूल्य तोलामा 200 रुपियाँले घट्दा चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य 94,500, तेजाबी सुनको मूल्य 94,000 र चाँदीको मूल्य 1175 रुपियाँ तोकिएको छ। हिन्दू महिलाहरूको पर्व तीज आउन झन्डै 1.5 महिना बाँकी रहँदा युट्युब च्यानलहरू तीज गीतले भरिन थालेका छन्। कलाकारहरूले तीजलाई लक्षित गर्दै गीत सार्वजनिक गर्ने क्रमले तीव्रता पाएको छ। यसैबीच गायक भगीरथ चलाउनेले केही दिन अगाडि सार्वजनिक गरेको आफ्नो नयाँ गीत झमझम झुम्कानाले युट्युबमा राम्रो भ्युज पाएको छ। यो गीत अहिले युट्युबमा नेपाल ट्रेन्डिङको पहिलो स्थानमा रहेको छ। गीतलाई अहिलेसम्म 7,45,000 बढी पटक हेरिएको छ। गीतमा भगीरथ चलाउने र सुनिता बुढा छेत्रीको स्वर रहेको छ भने बोमबहादुर गा मगरले शब्द रचना गरेका छन्। लय गायक चलाउनेकै रहेको छ। प्रकाश भट्टको कोरियोग्राफी तथा निर्देशन रहेको गीतको भिडियोमा भगीरथ र गीता ढुङ्गाना फिचर्ड छन्। श्रीलङ्कामा प्रदर्शनकारीले पूर्व अर्थमन्त्री बसेल राजापाक्सेलाई विदेश उड्न रोक लगाएका छन्। उनी दुबई प्रस्थान गर्नका लागि विमानस्थल पुगेका थिए, तर यात्री प्रदर्शनकारीको विरोधका कारण अध्यागमन पार गर्न पाएनन्। देश आर्थिक सङ्कटमा फसेपछि राष्ट्रपति गोटाबायाको निर्देशनमा बसेलले गत अप्रिलमा राजीनामा दिएका थिए। राष्ट्रपति गोटाबाया तथा पूर्व राष्ट्रपति महिन्द्र राजापाक्सेका भाइ बसेलसँग श्रीलङ्का र अमेरिकाको दोहोरो नागरिकता रहेको आरोप छ। प्रदर्शनकारीहरूले राजापाक्से परिवारका सदस्यका साथै राजनीतिक दलका उच्च नेताहरूलाई विदेश जानबाट रोक्नका लागि विमानस्थलमा समेत चेकपोस्ट राखेर बसेका छन्। देश आर्थिक सङ्कटमा फसेपछि आक्रोशित स्थानीय बासिन्दाले गत शनिबारदेखि राष्ट्रपति र प्रधानमन्त्रीको निवास कब्जा गरेका छन्। राष्ट्रपति भवन अहिले प्रदर्शनकारीकै नियन्त्रणमा छ। राष्ट्रपति गोटाबायाले बुधबार राजीनामा दिने बताएका छन्। भारतमा भारी वर्षाले जनजीवन प्रभावित भएको छ। भारी वर्षा र बाढीका कारण गुजरातमा 24 घण्टाको अवधिमा 63 जनाको मृत्यु भएको छ। बाढी प्रभावित 10,000 भन्दा बढीलाई सरकारले सुरक्षित स्थानमा पुर्याएको छ। 8 जिल्लामा रेड अलर्ट जारी गरिएको छ। मध्य प्रदेश र कर्नाटकमा पनि भारी वर्षाले जनजीवन कष्टकर बनेको भारतीय मिडियाले उल्लेख गरेका छन्। मध्य प्रदेश र कर्नाटकमा पनि भारी वर्षाले जनजीवन कष्टकर बनेको भारतीय मिडियाले उल्लेख गरेका छन्। भारतको मौसम विज्ञान विभागले मंगलबार पनि उत्तराखण्ड र केरलामा भारी वर्षा हुन सक्ने भन्दै सतर्कता अपनाउन भनेको छ। गुजरातको अम्बिका नदीमा फँसेका सरकारी कर्मचारीलाई हेलिकप्टरको सहायतामा उद्धार गरिएको छ। भारी वर्षाका कारण गुजरातको भालसाड जिल्लामा सबै स्कुल र कलेजहरू पनि बन्द गरिएको छ। श्रीलङ्कामा आर्थिक समस्याले पैदा भएको राजनीतिक सङ्कट यतिबेला थप गहिरिएको छ। विद्युत कटौतीका कारण उखरमौलो गर्मीमा निन्द्रा पूरा गर्न समेत मुस्किल भएको छ। टाट पल्टिसकेको देशमा इन्धनको कमीपछि विद्युत अवरुद्ध हुँदा मानिसहरूको दिनचर्या नराम्रोसँग प्रभावित भएको छ। यस्तो अवस्थामा जनताले अझै धेरै दिन बिताउनु पर्नेछ। गत महिनाको तुलनामा दैनिक उपभोग्य वस्तुको मूल्य दोब्बर भएको छ। त्यस्तो माहौलमा मानिसहरू एक साता बढीको तुलनामा धेरै नै लाचार महसुस गरिसकेका छन्। मानिसहरूको भाग्यमा न त राम्रो खाना छ न त पानी नै। मानिसहरू यस्तो अवस्थामा काम गरिरहेका छन्। घरबाट निस्किने बित्तिकै मानिसहरूलाई यातायातको साधन पाउन मुस्किल परेको छ। यति बेला श्रीलङ्काका सहरहरूमा इन्धनको अभाव यस्तो छ कि यसका लागि चारैतिर लाइन फैलिरहेको हुन्छ। यी लाइन घट्नुको साटो दिनदिनै बढेको छ। यसले सडकमा अत्याधिक जाम बढाएको छ भने धेरैको दैनिकी बर्बाद भइरहेको छ। अटो रिक्साका ड्राइभर आफ्नो 8 लिटरको ट्याङ्कीसँग धेरै दिनसम्म लामो लाइनमा बस्न बाध्य छन्। उनीहरूले तेल पाउन 48 घण्टा समेत कुर्नु परेको अवस्था छ। त्यसैले फेरि लाइनमा बस्न नपरोस् भनेर उनीहरूले आफूसँग तकिया, कपडा र खानपिनका सामान समेत लिएर आउने गरेका छन्। मध्यमवर्गीय र धनी वर्गका मानिसहरू थुप्रै स्थानमा आफ्ना छिमेकमा लाइनमा उभिएका मानिसहरूबीच खानाको प्याकेट र चिसो पानी बाँडिरहेको पनि देख्न सकिन्छ। पछिल्ला केही दिनमा श्रीलङ्काली मुद्राको अवमूल्यनका कारण देशमा खाद्य समस्या, खाना पकाउने ग्यास, कपडा, यातायात, सरकारको तर्फबाट पाउने सीमित बिजुली यी सबै यति महँगो भइसकेका छन् कि पैसाको महत्त्व घटेको छ। कामदारको बस्तीमा मानिसहरू मिलेर खाना खान थालेका छन् ताकि बनाउन सबैभन्दा सजिलो भात र नरिवलको साम्बोल तयार पार्न सकियोस्। अवस्था यस्तो छ कि पुरै दक्षिण एसियाका जनताको प्रमुख खाना दाल पनि विलासिताको वस्तु बनेको छ। श्रीलङ्कामा कुनै समय ताजा माछा प्रचुर मात्रामा उपलब्ध थियो र ती सस्ता पनि थिए, तर अहिले डिजेल नहुँदा माछा मार्ने डुङ्गा समुद्रमा पुग्न मुस्किल परेको छ र जो माछीहरूले माछा समातिरहेका छन् उनीहरू आफ्नो माछा महँगो दाममा होटल र रेस्टुरेन्टमा बेचिरहेका छन्। यसको मूल्य यति आकाशिएको छ कि धेरैजसो मानिसहरूका लागि माछा अब आकाशको फल आँखातरी मर भन्ने भएको छ। बालबालिकाको पुरै पुस्ताले प्रोटिनयुक्त खानेकुरा पाएका छैनन्। अवस्था यस्तो छ कि श्रीलङ्काका अधिकांश बालबालिका लगभग बिना प्रोटिनयुक्त खानामा बाँच्न बाध्य छन्। यो सङ्कट यति गहिरो छ कि यसले देशको माइक्रो इकोनोमीदेखि मोलिक्युलसम्म सबैलाई असर गरेको छ। बालबालिकाको मुटु, दिमाग, मांसपेशी र हड्डीले आफूलाई चाहिने कुरा पाएका छैनन्। देशको अधिकांश दुधको धुलो आयातबाटै पूर्ति हुने गरेको छ। त्यसैले पनि दुधको धुलो बजारमा निकै मुस्किल देखिएको छ। राष्ट्रसङ्घले अब श्रीलङ्कामा कुपोषण र मानवीय सङ्कटको चेतावनी दिएको छ। त्यहाँ धेरै मानिसहरूका लागि यो सङ्कट महिनौदेखि रहँदै आएको छ। कतै आवजावत गरिरहेका मानिसहरूका लागि पनि उनीहरूको मुख्य सहारा बस र ट्रेन हो र यी बस र ट्रेनको अवस्था यस्तो छ कि भिडका कारण थचारिने हुन् कि भन्ने चिन्ता छ। युवाहरू केही गरेर झुन्डिएर थोरै हावा लिन्छन्, तर भिडमा भित्र दाबिएका मानिसहरू हावाका लागि आत्तिरहेका छन्। देशको राजनीतिक र आर्थिक जगतको सम्भ्रान्त व्यक्तिका कारण श्रीलङ्काको अवस्था यस्तो भएको भन्ने कुरा मानिसहरू बीच व्यापक रूपमा फैलिएको छ। तर यसको सबैभन्दा नराम्रो असर तल्लो र मध्यम एवं मजदुर वर्गमा परेको छ। निजी अस्पतालले त कसै गरी आफ्नो काम गरिरहेका छन्, तर सरकारी अस्पतालको अवस्था नाजुक छ। हालै अनुराधापुरमा सर्पको टोकाइबाट उपचार नपाउँदा 16 वर्षीय किशोरीको मृत्यु भएको छ। सरकारी हस्पिटलमा एन्टिभेनस इन्जेक्सन नपाएपछि उनका बुबाले धेरै औषधि पसलमा खोजी गरे तर पाउन सकेनन्। देशको स्वास्थ्य क्षेत्र जीवन रक्षक औषधि किन्न नसक्ने अवस्थामा छ। कमजोर अर्थतन्त्र भएका मानिसहरू काममा जान साइकल किन्ने प्रयास गरिरहेका छन्, तर मुद्राको अवमूल्यनको असर यस्तो छ कि अब साइकल पनि मानिसहरूको पहुँच बाहिर छ। विद्युत कटौती अहिलेसम्मकै सबैभन्दा खराब समय थियो, जसका कारण कोलम्बोमा विरोध प्रदर्शन सुरु भएको थियो। वर्षकै सबैभन्दा गर्मी दिनहरूमा दैनिक 13 घण्टा लोड सेडिङले सिङ्गो देश त्रसित बनेको छ। त्यो डरलाग्दो अनुभवले श्रीलङ्काभरि भयङ्कर क्रोध फैलियो। हजारौंलाई राष्ट्रपतिको निवास पूर्वी कोलम्बोको मिनिहारा क्षेत्रको सडकमा आउन बाध्य पार्यो। श्रीलङ्कामा पछिल्लो एक वर्षमा भएका सबै विरोध प्रदर्शनमध्ये यो सायद सबैभन्दा भीषण प्रदर्शन थियो। मोटरसाइकलको हेलमेट लगाएका एक व्यक्तिले राजनीतिक सङ्गठन, धर्मगुरु र मिडियाको भेलामा सरकारमाथि कडा हमला गरे। उनले सरकारलाई धेरै पुस्ताको सबैभन्दा स्वार्थी र अयोग्य सरकार भनेका छन्। शिक्षा, आम्दानी, औषधि जस्ता आधारभूत आवश्यकताहरू पनि आजको श्रीलङ्कामा पूरा गर्न गाह्रो छ। देशमा स्कुल हाल बन्द छन्, किनभने बच्चालाई बसमा स्कुल ल्याउनका लागि इन्धन छैन। लगातार तेस्रो वर्ष कक्षा कोठा अनलाइनमा सीमित भएका छन्। सरकारले जे जति बाचा दिएको छ त्यो पूरा गर्न ऊ विफल भएको छ। जनतामा निराशाको बादल यति मडारिएको छ कि केही दिन अघि एउटी आमा आफ्ना दुई सन्तानसहित नदीमा हाम फालेकी छन्। यसरी श्रीलङ्कामा दैनिक कोही न कोहीको मुटु टुट्छ। अन्तर्राष्ट्रिय समाचारमा अब युक्रेन सम्बन्धी एउटा प्रसङ्ग। रुसी सेनाले युक्रेनको डोनबास क्षेत्रका सहरहरूमा कब्जा लिने प्रयास जारी राखेकै बेला युक्रेनले आक्रमणको कडा प्रतिकार गर्ने चेतावनी दिएको छ। यसैसाथ रुसले सोही क्षेत्रका विभिन्न सहरका आवासीय भवनमा मिसाइल आक्रमण गर्न थालेपछि युक्रेनले प्रतिकारको चेतावनी दिएको छ। रुसी मिसाइल आक्रमणका कारण डोनबास क्षेत्रका विभिन्न आवासीय क्षेत्रमा मृत्यु हुनेको संख्या 31 पुगेको छ। त्यसैगरी युक्रेनको ठूलो सहर खार्किभमा रकेट हमला हुँदा 6 जनाको मृत्यु भएको छ। पूर्वी युक्रेन पछिल्लो समय रुसी सेनाको आक्रमणको मुख्य केन्द्रबिन्दु बनेको छ। दोनेस्क क्षेत्रको चासी भायर सहरमा भीषण सङ्घर्ष जारी छ। सोही सहरका 3वटा आवासीय भवनहरू ध्वस्त भएका छन्। सोही सहरमा मात्रै 300 बढी युक्रेनी सेनाको मृत्यु भएको युक्रेनको दावी छ। रुसले युक्रेनी सहर कब्जा गर्ने क्रममा तोपखाना ब्यारेजहरू प्रयोग गरेको खुलासा भएको छ। ब्याटिङमा फेरि कमजोर प्रदर्शन हुँदा आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा भइरहेको श्रृङ्खलामा नेपाल सोमबार नामिबियासँग 40 रनले पराजित भएको छ। नामिबियाले दिएको 221 रनको लक्ष्य पछ्याएको नेपालले 46.5 ओभरमा सबै विकेट गुमाएर 180 रन मात्र बनाउन सक्यो। यस जितपछि नामिबियाले अङ्क तालिकामा नेपाललाई पछि पारेको छ। नामिबिया 16 खेलबाट 16 अङ्क जोड्दै पाँचौं स्थानमा उक्लेको छ। 17 खेलबाट 15 अङ्कमा रहेको नेपाल छैटौं स्थानमा झरेको छ। नेपालले बुधबार घरेलु टोली स्कटल्यान्डसँग खेल्नेछ।